देशका चर्चित 14वटा प्रकरणहरू जहाँ सारा राजनीति र प्रशासन नै लागेर राष्ट्रको सम्पत्ति दोहन मात्र गरिएन, नागरिकहरूलाई निर्मम दमन र अन्याय समेत गरियो। कसरी र को को लागेर घटना घटाए, अहिले कुन कुन मुद्दा सेटिङमा मिलाइँदैछ? सम्बन्धित निकायका गोप्य स्रोतहरूको सहयोगमा तयार गरिएको विशेष रिपोर्ट अन्त्यसम्म साथ दिनुहोला। नेपालको लिपुलेखमा एक चरणको सडक निर्माण र सैनिक तैनाथी कार्य पूरा भई नेपाली भूभाग अतिक्रमण र कब्जा गर्ने कार्य अब दोस्रो चरणमा प्रवेश गरेको भनेर इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहले सार्वजनिक रूपमा देहरादूनबाट घोषणा गरेको आज 15 दिन बितिसक्दा समेत नेपाल सरकारले प्रतिवाद र न्याय निसाफको योजना अझै सार्वजनिक गरेको छैन। परराष्ट्र मन्त्री भने इन्डियन दूतावासमा गएर रक्सी खाँदै बेहोस भएर लडिरहेका तस्बिरहरू सार्वजनिक हुनु राष्ट्रिय सुरक्षा संवेदनशीलताप्रतिको घात भन्दै नागरिक समाजले चिन्ता व्यक्त गरिरहेको छ। यति मात्र होइन, परराष्ट्र मन्त्री नारायण खड्काले त परराष्ट्र मन्त्रीको जिम्मेवारी भनेको विदेशीहरूसँग पैसा माग्नु र यहाँ ल्याएर भत्ता खानु नै प्रमुख रहेको भन्नलाई पनि पछि परेनन्। यस विषम परिस्थितिमा समेत प्रतिपक्षमा रहेको एमाले सहितका पार्टीहरू मौन छन्। आफूलाई राष्ट्रवादी दावी गर्ने ज्ञानेन्द्र शाह इन्डियाका अपराधका विषयमा झनै मौन छन्। 90 दिनदेखि एमाले संसद अवरोध गरेका कारण इन्डियन अपराधका विरुद्ध आकल झुक्कल उठ्ने आवाज समेत यस समय बन्द गराइएको छ। निरन्तर बढिरहेको यस प्रकारका इन्डियन अपराधका घटनाहरूलाई अन्तर्राष्ट्रिय फोरममा उठाउने काम त परको कुरा भयो। राष्ट्रसङ्घीय सुरक्षा परिषद लगायतका सबै निर्वाचनमा नेपालले इन्डियाको पक्षमा मतदान गर्नुले इन्डियन अपराध र अत्याचारको विषय थप ओझेलमा पार्ने हरकतहरू लगातार भइरहेका छन् विगतदेखि नै। राष्ट्रमाथिको इन्डियन आक्रमणको यो दुखद समाचारपछि आजको खास विषयवस्तु सबैभन्दा पहिले विगतमा भएका हजारौं तस्करी काण्डहरूमध्ये केही चर्चित घटना सरसर्ती स्मरण गरौं। प्रकरण नम्बर 1, 38 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न प्रहरी, गुण्डा, व्यापारी, न्यायाधीश र राप्रपा नेता सहित सबैले अदालतको फैसलाबाट सफाई पाएर पद बहाली समेत गरिसकेका छन्। यस प्रकरणमै जोडिएको अर्को घटना सनम शाक्य हत्या अपराधमा गोरे सहितका झिना मसिनालाई सनम शाक्यको अपहरण र हत्या मुद्दा मात्र चलाइएको छ भने सुन तस्करी प्रकरणको फाइल बन्द गराइएको छ। प्रकरण नम्बर 2, 70 करोड भ्रष्टाचार गर्ने गोकुल बास्कोटा एमालेका मूर्धन्य नेता मानिन्छन्। कोरोना महामारीका बेला समेत ओम्नी प्रकरण रचेर अरबौं भ्रष्टाचार गर्ने ओली सरकार अनुसन्धानको दायरामा ल्याउन सकिएन। आम राजनैतिक सहमतिमा यो भ्रष्टाचार प्रकरण ढिसमिस बनाइयो। प्रकरण नम्बर 3, लाउडा घोटालाका नायक गिरिजाप्रसाद कोइरालाले बयान समेत दिएनन् र राज्यलाई उनले पेलेरै उन्मुक्ति पाए। काङ्ग्रेसको शक्तिको दुरुपयोग व्यापक गरियो। प्रकरण नम्बर 4, सुडान घोटालाका मुख्य पात्र गिरिजापुत्री सुजाता कोइरालाको समूहलाई कानुनको दायरामै ल्याइएन, सजाय हुने त परको कुरा भयो। प्रकरण नम्बर 5, गायक प्रवीण गुरुङलाई रक्सीले उन्मत्त भएर ज्ञानेन्द्र पुत्र पारस शाहले हत्या गरे। पीडित परिवार र राजनीतिक पार्टीहरूलाई प्रभावमा पारेर यो घटना पनि यसै डिसमिस गराइयो। दरबारले प्रहरी र सेनाको शक्तिको व्यापक दुरुपयोग गरेको थियो। प्रकरण नम्बर 6, निर्मला पन्त हत्या प्रकरण स्थानीय प्रहरीकै बदनियतले डिसमिस बनाइयो भने अपराधीलाई उन्मुक्ति दिइयो। राज्यको राजस्व ठगी गर्ने व्यापारिक संस्थाहरूको छानबिन गरी रकम जम्मा गराउने भन्दै अर्थमन्त्री रामशरण महतले आफू निकट लुम्बध्वज महतलाई अध्यक्ष र सदस्यहरू उमेश ढकाल र आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा रहने गरी कर फर्च्योट आयोग गठन गरेका थिए। चुडामणि शर्मा सहित 3 जना व्यक्ति समावेश गरी विक्रम सम्वत 2071 सालमा गठन गरिएको उक्त कर फर्च्योट आयोगले उल्टै 50 अरब राज्यको भ्रष्टाचार गर्यो। विक्रम सम्वत 2074 सालमा यो भ्रष्टाचारको घटना सार्वजनिक भएपछि फरार भएकाहरूलाई प्रहरीले निकै दुःख गरेर पक्राउ गर्यो। तर अन्तत यस मुद्दालाई पनि काङ्ग्रेसकै संरक्षणमा डिसमिस गराइयो अनि अन्य पार्टीहरूले लेनदेनमा सहमति जनाए। प्रकरण नम्बर 8, सत्ता पलट हुँदै गर्दा छाउनी स्थित 125 रोपनी सरकारी जग्गा किर्ते गरेर ज्ञानेन्द्र शाहले आफ्नी छोरी प्रेरणाको नाममा दर्ता गराए। घटना बाहिर आएपछि यो विषय अदालतसम्मै प्रवेश गर्यो, तर अदालतका न्यायाधीश चोलेन्द्र राणाले सदर गरिदिए ज्ञानेन्द्रकै पक्षमा। तर सुशीला कार्की प्रधान न्यायाधीश भएका बेला चोलेन्द्र राणाले गरेको फैसला उल्टाएर उक्त जग्गा पुनः राज्यको मातहतमा ल्याइएको थियो। अहिले फेरि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएका बेला ज्ञानेन्द्र शाहले उक्त मुद्दालाई पुनरावलोकनका लागि फेरि दर्ता गराएका छन्। अबको केही महिनाभित्र उक्त सरकारी जग्गा ज्ञानेन्द्रकी छोरी प्रेरणाको नाममा फैसला गर्ने तर्खर भइरहेको बताइएको छ। प्रकरण नम्बर 9, एनसेलले राज्यलाई बुझाउनु पर्ने करिब 0.75 खरब पैसा आम राजनीतिक सहमतिमा मिनाहा दिई यो घटनालाई ढिसमिस पारियो। साउ ब्याज र जरिवाना हिसाब गर्ने हो भने अहिलेसम्म 1.75 खरब भन्दा बढी भइसक्दा समेत राज्यका संयन्त्रहरू मौन छन्, राजनीतिक पार्टीहरू मौन छन्। प्रकरण नम्बर 10, अरबौं घोटाला गर्ने गरी रचिएको व्हाइट बडी जहाज भ्रष्टाचार प्रकरणमा एमाले र मधेसवादी दलका नेताहरूलाई सुरुमा निकै निचोरिएको थियो। तर नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको समेत संलग्नता पाइएपछि यो घटना त्यसै सेलाएर गयो। नेताहरू नै लागेर फाइल बन्द गराएपछि कर्मचारीहरू स्वत उन्मुक्त भएका थिए। प्रकरण नम्बर 11, प्रेमिका तारा रेग्मीसँगको सम्बन्धलाई अगाडि बढाउने योजना अन्तर्गत प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाले आफ्नै दुई छोराकी आमा अर्थात् श्रीमती गीता ढकालको हत्या गरी टिस्टुङको जंगलमा लगेर जलाएर प्रमाण नष्ट गर्ने दुस्साहस प्रकट गरेका थिए। निकै ठूलो आन्दोलन पश्चात अपराध पुष्टि भएर कारागार समेत चलान भएका डीआईजी रञ्जन कोइरालालाई सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले घुस खाएर हिरासत मुक्त गरिदिएका थिए। अहिले उक्त मुद्दा ढिसमिस बनाइएको छ। प्रकरण नम्बर 12, नेपाल आयल निगमका महाप्रबन्धक गोपाल खड्काले अरबौं भ्रष्टाचार गरेको मुद्दा शेरबहादुर देउबाकै निर्देशनमा फाइल बन्द गराइयो। प्रकरण नम्बर 13, खरबौं भ्रष्टाचार गरिएको मात्र होइन, राज्यलाई पूर्ण असफल र अस्थिर बनाउने गलत मनसाय अन्तर्गत घटाइएको बालुवाटारको प्रधानमन्त्री कार्यालय परिसरको जग्गा तस्करी काण्डका अपराधीहरू पहिचान गर्ने उद्देश्यले प्रहरीको सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउबाको आदेशमा खारेज गरिएको सीआईबीले जनाएको छ। विजय कुमार गच्छदार र अन्य भूमाफियाहरूलाई बचाउन चाहने काङ्ग्रेस, विष्णु पौडेल लगायतकालाई बचाउन चाहने एमाले, बाबुराम लगायतकालाई बचाउन चाहने मधेसवादी दल, राप्रपा निकट दर्जनौं नेता र कर्मचारीलाई बचाउन चाहने समूह र अन्य समूहको खेल व्यापक रूपमा बढ्यो। माधव कुमार नेपाललाई बचाउन उनकै पार्टी भूमाफिया शोभाकान्त ढकाल, मिनबहादुर गुरुङ र सुवेदी दम्पति रामकुमार अनि माधवी लगायतका भूमाफियाहरूलाई सबैजसो पार्टीले बचाउन चाहे। विगतको ओली सरकारले यसै गरी अनुसन्धान प्रतिवेदनलाई अड्काएर कारबाही प्रक्रिया फितलो बनाइदिएको थियो भने अहिलेको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले सीआईबीको अनुसन्धान प्रतिवेदनलाई समेत खारेज गर्दै कारबाही प्रक्रियालाई पुनः अवरोध गरेको छ। राज्य प्रशासन र आम राजनैतिक सहमतिमा यस्तो हुनु भयानक स्थितिको बिम्बका रूपमा हेरिएको छ। प्रहरी उच्च स्रोतका अनुसार ललिता निवास जग्गा प्रकरण तस्करी काण्डका नामले प्रख्यात ठगी प्रकरणको अनुसन्धान लगभग पूरा भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनका आधारमा 175 जनालाई विशेष अदालतमा मुद्दा दर्ता गराइएको थियो। त्यसमध्ये 10 करोड भ्रष्टाचार गर्ने नेपाली काङ्ग्रेसका तत्कालीन उपसभापति विजय कुमार गच्छदारलाई बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबाको संरक्षणमा अदालतले सामान्य धरौटीमा रिहा गरिसकेको छ भने अन्यलाई सरकार र प्रतिपक्ष पार्टी बीचको मिलेमतोमा आफ्ना मान्छेलाई छुटाउने प्रक्रिया निरन्तर जारी छ। देशकै प्रमुख कार्यकारीको वासस्थान रहेको सरकारी जग्गा समेत यसरी झ्वाम पारेको घटनाले राष्ट्रिय रूपमा व्यापक चर्चा पायो र प्रहरीको सीआईबीले पनि अनुसन्धान थाल्यो। तर केपी ओली सरकारका पालामा तयार भएको अनुसन्धान प्रतिवेदनबाट एमाले निकट व्यक्तिहरूको नाम हटाउने दबाब दिएर सरकारले उसै बेला प्रतिवेदन रोकेर राख्यो। अहिले नेपाली काङ्ग्रेसको सरकारका पालामा प्रहरीले फेरि उक्त अध्ययन प्रतिवेदन सरकारलाई बुझायो, तर आफ्ना मान्छेहरूको नाम हटाएर पुनः प्रस्तुत गर्नु भन्दै सरकारी वकिलको कार्यालयले उक्त प्रतिवेदन बुझ्नलाई अस्वीकार गर्यो र यो प्रतिवेदन फेरि प्रहरी कार्यालयमै थन्किएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र गृहमन्त्री बालकृष्ण खाँडको ठाडो आदेशमा अनुसन्धान प्रतिवेदनको फाइल नै फिर्ता पठाइएको सरकारी वकिल कार्यालयका एक वकिलले नाम उल्लेख नगर्ने शर्तमा बताए। यस प्रतिवेदनबाट आफ्ना र आफू निकट व्यक्तिहरूलाई चोख्याउने उपायका सम्बन्धमा के गर्न सकिन्छ भनेर महान्यायाधिवक्ता खम्ब खातीसँग प्रधानमन्त्री शेरबहादुर देउबा र बालकृष्ण खाँडले छलफल गरेका थिए। प्रहरी प्रमुख शैलेश थापा र सीआईबीका प्रमुख डीआईजी धीरज प्रताप सिंहलाई गृह मन्त्रालयमा बोलाएर बालकृष्ण खाँड र गृह सचिव टेकराज पाण्डेले सोधपुछ पनि गरे। पुसको पहिलो साता भएको उक्त ब्रिफिङका बेला आफू निकट नेताहरूको नाम हटाउने भनिएको थियो, तर प्रहरीले हटाउनु पर्ने आफू निकटका सबै व्यक्तिहरूको नाम हटाइ नसकेको पाइएपछि प्रधानमन्त्रीले उक्त प्रतिवेदन नबुझ्न सरकारी वकिलको कार्यालयलाई आदेश दिएको अधिकारीहरू बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त दीप बस्नेत सहित प्रधानमन्त्री, मन्त्री र विभाग तथा मन्त्रालयका कर्मचारी, व्यापारी, भूमाफिया र तस्करहरूको संगठित अपराधको परिणाम थियो यो घटना। यसरी राज्यको प्रतिष्ठा र विश्वसनीयतामा आँच आउने गरी गरिएका अपराधलाई देशद्रोह मान्न सकिन्छ। स्वतन्त्र र निष्पक्ष न्याय प्रणाली सहितको जिम्मेवार नेतृत्व हुने हो भने अहिलेका ठूला भनिएका अधिकांश नेता, प्रशासक, न्यायाधीश लगायतका अधिकारीहरूको जीवन जेलमै बित्ने देखिन्छ। प्रकरण नम्बर 14। विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभामा बम पड्काएर बुथ कब्जा गरेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलम निर्वाचित पनि भए। त्यति मात्र होइन, त्यस बेला उनले दर्जनौं मानिसहरूलाई जिउँदै इँटा भट्टामा हालेर हत्या गरे र प्रमाणित पनि भयो। यस्ता व्यक्तिलाई समेत छुटाउन नेपाली कांग्रेसले कैयौं दिनसम्म प्रदर्शन गर्यो भने रिहा गर्न ठूलो कसरत गर्दै आयो। हुन त यस घटनालाई लुकाउन भूमिका खेलेका गृह मन्त्रालयका अधिकारीहरू, सरकारी वकिल कार्यालय, प्रहरी प्रमुख र गृहमन्त्रीको अपराध समेत प्रमाणित भएको थियो। अन्ततः तमाम दोषीहरूलाई राज्यले कानुनको दायरामा ल्याउन सकेन। यस अपराधका मुख्य अपराधी कांग्रेस नेता तथा सांसद अफ्ताब आलम भिआइपी सुविधा सहित नखु कारागारमा जेल सजाय भुक्तान गरिरहेका छन्। यस प्रकरणका मुख्य अपराधी मोहम्मद अफ्ताब आलमलाई समेत छुटाउन यस पटक कांग्रेस सरकार ज्यान दिएर लागिरहेको स्रोतको दाबी छ। अहिले नारायणहिटी दरबारभित्रकै जग्गा घोटाला गरेर राज्यलाई अरबौं घाटा हुने गरी बतास कम्पनीसँग मिलैमतो गरेको प्रकरण समेत सार्वजनिक भयो। सुरुमा नेकपा एमाले पार्टी र विशेष गरी केपी शर्मा ओलीको संलग्नताको तथ्यहरू सार्वजनिक भइरहँदा कांग्रेसको पनि सहभागिताको खबरहरू सार्वजनिक भए। यति मात्र होइन, प्रधानमन्त्री पत्नी आर्जु राणा बतास कम्पनीकी सल्लाहकार नै रहेको प्रमाण बाहिर आयो भने शेरबहादुर देउबाको प्रत्यक्ष सहभागिता प्रमाणित भयो। एमालेका मन्त्रीहरू योगेश भट्टराईदेखि भानुभक्त ढकाल हुँदै नारायणहिटी संग्रहालय विकास समितिका अधिकारीको समेत सहयोग र सहभागिता देखियो। जति हल्ला गरे पनि एमाले र कांग्रेसकै सहभागिता हुनुले केही दिनभित्रै यो मुद्दा ढिसमिस हुनेछ भने अपराधीहरू कारबाहीको दायरामा आउने छैनन्, विगतले प्रमाणित गरेको छ। यस्ता अपराधका सम्बन्धमा नियमन र अनुसन्धान गर्ने निकायका अधिकारीहरू नै संलग्न भएको पाइएपछि अपराधीहरू सजायको दायरामा आउनेमा आशंका त छँदै थियो। यसकारण अब पनि जनताहरू सचेत र शक्तिशाली भएर नउत्रने हो भने यो देश कहिले कहाँ कसरी भड्खालोमा पर्ने हो यसै भन्न नसकिने विज्ञहरू बताउँछन्। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।